महत्त्वपूर्ण कार्यक्रममा सञ्चारकर्मीको तर्फबाट, नेपाल पत्रकार महासङ्घ अर्घाखाँचीको तर्फबाट सादर अभिवादन, हार्दिक नमस्कार। अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा हामी आज उपस्थित भएका छौँ। साँच्चीकै मान्छेको जीवन भनेको कर्कलाको पानी जस्तै हो। हामी कति बेला कहाँ रहन्छौँ, जीवनको कुनै पनि मापन छैन। मलाई याद आइरहेको छ हरिबहादुर खड्का, जो मेरै सहकर्मी साथी, हामी धेरै लामो समयसम्म यो
बाबुराम खड्का।
यहाँ यात्रा गऱ्यौँ, जो हुनुहुन्न। यस्तै यस्तै जीवन यात्राहरू हुन्। मान्छे को कहाँ हुन्छ, उहाँप्रति पनि श्रद्धा सुमन व्यक्त गर्छु। सँगसँगै गिरबहादुर खड्का र सुमित्रा देवी खड्का, जो हाम्रा आदरणीय पिता माता हुनुहुन्छ, जो हामी बिचमा हुनुहुन्न, उहाँको सम्झनामा आज केही गर्दैछौँ, उहाँप्रति पनि श्रद्धा सुमन अर्पण गर्दछु। र सँगसँगै मानिसको मृत्युपछिको जीवन भनेको यिनै क्रियाकलाप हुन्, जुन आज एउटा अक्षयकोष स्थापना गरिएको छ। यो अक्षयकोषले सदा सदाको निम्ति आदरणीय बुवालाई, आदरणीय मातालाई र सिङ्गो परिवारजन र सिङ्गो समाजलाई उहाँप्रति सम्झना गर्ने दिनको रूपमा स्थापित गरेको छ यसले। अब मलाई लाग्दछ प्रत्येक वर्ष यहाँहरूले स्थापना गर्नुभएको अक्षयकोषको कार्यक्रमले प्रत्येक वर्ष उहाँहरूको माल्यार्पण गरिनेछ, शब्द श्रद्धाञ्जली अर्पण गरिनेछ र हामीले सधैँ उहाँहरूलाई सम्झिनेछौँ अभिभावकहरूले। त्यसैले त्यो सँगसँगै विद्यालयको श्रीवृद्धि र विद्यालयको उन्नतिको निम्ति र विपन्न, जेहानदार, दलित विद्यार्थीहरूको निम्ति पनि एउटा महत्त्वपूर्ण अंश थपेको छ, जसले भोलि प्रत्येक वर्ष विद्यार्थीहरूले त्यसबाट छात्रवृत्ति प्राप्त गर्नुहुनेछ र उहाँहरूको पठन पाठनमा सहजता प्रदान हुनेछ। सँगसँगै खेलकुदका कार्यक्रमहरू पनि अगाडि बढ्नेछन्। त्यसो भएको हुनाले यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय हाम्रा प्रिय मित्र बाबुराम खड्का र शान्ता खड्का सँगै सपरिवार सबै परिवारजनहरूलाई म हृदयको गहिराइबाट सञ्चारकर्मीको तर्फबाट आभार तथा कृतज्ञता व्यक्त गर्छु। हामीले पनि हाम्रा अग्रजहरूलाई सम्झिनको निम्ति यस्तै कामहरू गरौँ। गाउँ ठाउँ समाज घर आँगन हाम्रै हो, हामी सबै मिलेर बस्ने हो। यहाँको समृद्धि, यहाँको विकास सबै हामीले गर्ने हो। अझ साँच्चै भन्ने हो भने प्रमुख जीवनको पहिलो अङ्ग भनेको शिक्षा हो। यो उज्यालो घामबाट हाम्रा नानीहरूलाई हामी जुन माथि उठाउन थालिरहेका छौँ, शिक्षा नै पहिलो आधार भएको हुनाले शिक्षा क्षेत्रको लगानी साँच्चीकै महापुण्य हो, महापरोपकार हो र महाठुलो धर्म हो भन्दछु म त। त्यसो भएको हुनाले यो महान कार्यमा हामी पत्रकारहरूलाई पनि डाक्नुभयो र शुभकामना शुभेच्छा व्यक्त गर्ने जुन अवसर प्राप्त भयो, हामी सबै खुसी छौँ र यहाँहरूको साथमा सधैँ सधैँ रहिरहनेछौँ। र यो सम्पूर्ण अभिभावक हाम्रो वार्ड अध्यक्ष यहाँ हुनुहुन्छ, विद्यालय व्यवस्थापन समिति, शिक्षक शिक्षिकाजी हुनुहुन्छ, अभिभावकजी हुनुहुन्छ। यो विद्यालयको श्रीवृद्धिको निम्ति, विद्यार्थी भाइ बहिनीको विकासको निम्ति, उनीहरूको सबै सबै क्षेत्रको समृद्धिको निम्ति म शुभकामना शुभेच्छा व्यक्त गरेँ र महत्त्वपूर्ण कामहरू गर्दै जानुहोला। यहाँहरूलाई सम्पूर्ण सञ्चारकर्मीको तर्फबाट, मिडियाकर्मी तर्फबाट सधैँ साथ सहयोग रहने प्रतिबद्धताका साथ यो भव्य र सभ्य रूपमा यो कार्यक्रम जुन सम्पन्न भएको छ, यसले सदा सदाको निम्ति उहाँहरूप्रति सम्झिने एउटा माध्यम बनेको छ। फेरि यो उहाँहरूप्रति शब्द श्रद्धाञ्जली अर्पण गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूमा आभार व्यक्त गर्दै पत्रकार महासङ्घको तर्फबाट यो कार्यक्रम सफलताको बिन्दुमा पुगोस्। आगामी वर्ष पनि हामीले सम्झिने वातावरण तयार गर्दै आगामी अरू अभिभावकजनहरूलाई नै यसले प्रेरणा थपेको छ। तपाईँहरूले पनि आफ्ना परिवारहरूको, आफ्ना इष्टमित्रहरूको यस्तै यस्तै एउटा सम्झिन लायक एउटा अक्षयकोषको निर्माण गर्नुहोस्, जसले जीवन्त जीवनको निम्ति सम्झना योग्य हुन्छ र यसले ठुलो राहत प्रदान गर्छ। धन्यवाद, नमस्कार, बिदा भएँ।